नमस्कार। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको अभियान हो मिसन न्युज। राष्ट्र, राष्ट्रियता र जनता हाम्रो प्राथमिकता। आदरणीय दर्शकवृन्द, विश्वको आँखामा हामी सम्पदाको धनी राष्ट्रका रूपमा स्थापित भएका छौँ। हाम्रा ऐतिहासिक महत्त्वका पुरातात्विक संरचना अवलोकन गर्नकै लागि विदेशी पर्यटकहरू नेपाल आउने गर्दछन्। विश्व सम्पदा सूचीमा सूचीकृत हाम्रा सम्पदा हाम्रो लागि भन्दा पनि विदेशी अवलोकनकर्ताका लागि बढी महत्त्वको विषय बनिरहेको छ। हाम्रै सम्पदाको अध्ययन र अवलोकन गरेर विदेशी पर्यटकहरूले आफ्ना कृतिहरू विश्व बजारमा चर्चित गराएका छन्। नजिकको देउता हेला भने जस्तै हामी भने आफ्नै घर आँगनका सम्पदामाथि धावा बोलेर महत्त्वपूर्ण ऐतिहासिक धरोहरहरूको अवमूल्यन गरिरहेका छौँ। अदूरदर्शिता हाम्रो दीर्घरोग हो भने क्षणिक व्यक्तिगत लाभ हाम्रो लक्ष्य बनिरहेको छ। आज हामीले उठान गरेको यो विषय भित्र तपाईँको चाहिँ दायित्व छ कि छैन त?
विश्व सम्पदा सूचीमा रहेको प्राचीन हनुमान ढोका दरबार प्रवेशद्वार नजिकै बनिरहेको यो भवन अवैध रूपमा निर्माण भइरहेको छ, तर सम्बन्धित निकायले यसलाई रोक्न सकेका छैनन्। अवैध यस अर्थमा छ कि सम्पदा क्षेत्रमा 35 फिटभन्दा अग्ला संरचना बनाउन पाइँदैन, तर यहाँ बनिरहेको छ। पुरातत्व विभागले नै बनाएको संरक्षण एवं निर्माण सम्बन्धी मापदण्ड विपरीत बनेको यो भवनले प्राचीन सम्पदा हनुमान ढोका दरबारको अस्तित्वमाथि नै धावा बोलिरहेको छ। विश्व सम्पदा सूचीमा सूचीकृत हनुमान ढोका दरबार क्षेत्रमा बनाइने निजी भवनको छुट्टै मापदण्ड छ। यो क्षेत्रमा भवन निर्माण गर्दा सम्पदालाई असर नपर्ने गरी निर्माण गरिनुपर्दछ, तर यो बन्दै गरेको चार तले भवनलाई यी कुनै नियम कानुन लागू भएका छैनन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 24 मा पर्ने यो भवन हनुमान ढोका मुख्य प्रवेशद्वारमै रहेको छ। महर्जन बिजनेस एसोसिएट प्रालीद्वारा महर्जन कम्प्लेक्सको नाममा निर्माण गर्न लागि यो भवनले गर्दा नेपाल विश्व सम्पदा सूचीबाट हट्न सक्ने भन्दै सम्पदा बचाउ अभियानका अभियन्ताहरूले चिन्ता व्यक्त गरिरहेका छन्। तर उनीहरूको चिन्तामा राज्यका नियमनकारी निकायको साथ मिलेको छैन। हनुमान ढोका संरक्षित स्मारक क्षेत्रमा हुने संरक्षण एवं निर्माण सम्बन्धी मापदण्ड 2064 अनुसार हनुमान ढोका दरबार क्षेत्रमा 35 फिटभन्दा बढी उचाइको भवन बनाउन पाइँदैन, तर यो भवन 42 फिटभन्दा माथि बनाउने तयारी भइरहेको छ।
लिखित कागजमा एक थरी, व्यवहारमा अर्को थरी भएकोले गर्दाखेरि चाहिँ यहाँ धेरै कुराहरू मापदण्ड छ। भन्नुपर्दाखेरि त यो भवन बनेको कुनै पनि कुराहरू एक अंश पनि मापदण्डमा छैन। किन जस्तो यो तपाईँलाई मापदण्ड विपरीत 7 तला बनाउने योजनामा जब जान लागिसकेपछि हामीले चाहिँ तपाईँलाई बारम्बार प्रयास चाहिँ सरोकारवाला निकायको जुन प्रक्रियागत रूपमा हामी गयौँ, जाँदा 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 कहीँबाट पनि लिखित कुनै निकायबाट तपाईँलाई लिखित तपाईँलाई पत्राचारभन्दा बाहेक कार्यान्वयनको पक्षमा शून्य नै भेटियो। कतिपय ठाउँमा चाहिँ यो प्रति चाहिँ तपाईँलाई अब धेरै कुराहरू आर्थिक चलखेलमा परेर चाहिँ कानुनी कारबाही कार्यान्वयन गर्नुपर्ने निकायहरू मौन बस्दिनु भयो। पुरातत्व विभागले चाहिँ यो भवनको जुन मापदण्ड विपरीत जसरी गएको छ त्यसले गर्दा दरबारमा परेको असरबारे चाहिँ सम्बन्धित अरू निकायहरूलाई चाहिँ तपाईँलाई सचेत गराइरहेकै अवस्था हो। तर काठमाडौँ महानगरपालिकाबाट चाहिँ त्यो किसिमको तपाईँलाई चाहिँ कार्यान्वयनको पक्षबाट देखिँदैन र काठमाडौँ उपत्यका विकास प्राधिकरण पनि यसको सम्बन्धित पक्ष हो, जसले चाहिँ मापदण्ड विपरीत बनाएको चाहिँ भत्काउन सक्ने होइन अधिकार चाहिँ उसले राख्दछ।
मापदण्ड अनुसार संरक्षित स्मारक क्षेत्रमा बनाउने भवनको प्रत्येक तल्लाको उचाइ 7 देखि 8 फिटसम्म हुनुपर्दछ, तर यो भवनले मापदण्ड विपरीत प्रत्येक तला 10 फिट 5 इन्च बनाएको जिल्ला प्रशासन कार्यालय काठमाडौँले पठाएको प्राविधिक टोलीको प्रतिवेदनमा उल्लेख छ।
3 तल्ला पुरा भइसकेको यो भवनको उचाइ 32 फिट पुगिसकेको छ, तर निर्माण पक्ष अझै चौथो तल्ला बनाउने क्रममा छ। मापदण्ड विपरीत निर्माण भइरहेको महर्जन कम्प्लेक्सको विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमाथि गएको पुस 9 गते न्यायाधीश पुरुषोत्तम भण्डारी र तेजबहादुर केसीको इजलासबाट 35 फिटभन्दा माथि भवन नबनाउन दिएको आदेशात्मक फैसलाको पनि व्यवस्था गर्दै निर्माण पक्षले काम गरिरहेको छ। अदालतले फैसला गरेको 2 महिना बितिसक्दा पनि कार्यान्वयन नहुँदा सर्वोच्च अदालत फैसला कार्यान्वयन निर्देशनालयले 2075 फागुन 12 मा सम्बन्धित निकाय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, काठमाडौँ उपत्यका विकास प्राधिकरण, पुरातत्व विभाग, जिल्ला प्रशासन कार्यालय, महानगरीय प्रहरी परिसर टेकु र काठमाडौँ महानगरपालिकालाई पत्र पठाएको छ। तर कुनै पनि निकाय अग्रसर भएर महर्जन कम्प्लेक्सको कामलाई रोक्न सकेका छैनन्। चौथो तल्लाका लागि निर्माण पक्षले पिलरहरू बनाएर ढलान पनि गरिसकेको छ। अदालतले दिएको आदेशको कार्यान्वयनका लागि पुरातत्व विभाग, जिल्ला प्रशासन कार्यालय काठमाडौँ र काठमाडौँ महानगरपालिका वडा नम्बर 24 ले महर्जन कम्प्लेक्सलाई अदालतको आदेश पालना गर्नका लागि पटक पटक पत्र पठाएको छ, तर यसको पालना भएको छैन। आदेशको पालना नभएकोमा कारवाही अधिकार पाएको काठमाडौँ महानगरपालिका भने मौन बसिदिँदा महर्जन कम्प्लेक्सले काठमाडौँ महानगरपालिकाकै साथ पाएको स्पष्ट देखिन्छ।
जस्तै कानुन कार्यान्वयन नगर्नु पनि त भ्रष्टाचार हो नि। उहाँहरूकै मापदण्ड छ, उहाँहरूले नै उहाँहरूको प्राविधिकले नै यो गैर कानुनी भनेको छ। यति गर्दा गर्दै पनि उनीहरूले गर्न नचाहनु भनेको त यो कानुन प्रभावविहीन बनाउनु, कानुन कार्यान्वयन नगर्नु र कानुनलाई मृत बनाउनु भनेको चाहिँ यो नीतिगत भ्रष्टाचार हो। उहाँहरू यो नीतिगत भ्रष्टाचारमा जुर्लुम्म डुब्नु भएको छ। अरू।
प्राचीन स्मारक संरक्षण ऐन 2018 को दफा 8 मा प्राचीन स्मारकको संरक्षणका लागि जमिन खन्न नदिने उल्लेख छ। त्यसैले त्यस्ता सम्पदा क्षेत्र नजिकै बेसमेन्ट अर्थात् अन्डरग्राउन्ड सहित भवन निर्माण गर्न पाइँदैन। तर यो बनिरहेको भवन अन्डरग्राउन्ड सहितको बनिसकेको छ। भवन निर्माण गर्दा बनाइएको अन्डरग्राउन्डका कारण भवनसँगै रहेको मल्लकालीन राष्ट्रिय भण्डारखाल ढुकुटी असुरक्षित भएको छ। 2073 सालबाट निर्माण कार्य सुरु गरेको यो भवन मापदण्ड विपरीत अवैध रूपमा बनेको भन्दै सम्पदा बचाउ अभियानमा लागेका अभियन्ताहरू नलागेका होइनन्, तर नागरिक स्तरबाट भएको यो प्रयास सम्बन्धित निकायको व्यवस्थाका कारण असफल भयो।
हामीसँग मात्रै सरोकारको विषय भएन, फ्युचर जेनेरेसन जोडिएको छ कि यसले। यदि यो भवन अग्लो बन्छ भने एउटा भवनको मात्रै अहिले इक्जाम्पल देखिरहेको छ, यहीसँग जोडिएका अन्य भवनहरू त अहिले भुइँचालो पछि बनेका भवनहरू त मापदण्डमा छ नि। सो अब यो 2064 मा जुन मापदण्ड आयो फेरि प्रभावहीन हुँदैछ र फेरि एउटा खतरा आइपुगेको छ नेपालमा कि अब वर्ल्ड हेरिटेज कमिटीको फेरि मिसनहरू आउने क्रममा छ र वर्ल्ड हेरिटेज कमिटीको मिसनले फेरि पनि अब एउटा थ्रेट, हामी फेरि खतराको सूचीमा पर्छौँ भन्ने देखाएको छ। र खतराको सूचीमा पर्नु धेरै ठुलो कुरा भएन कि हामी विश्व सम्पदामाबाट हट्नु पनि मेरो लागि ठुलो कुरा भएन। एउटा ठुलो कुरा के हो भने हामीले हाम्रो सम्पदाहरू गुमाइरहेको छौँ।
महर्जन कम्प्लेक्स निर्माण सुरु गर्नुभन्दा अगाडि यहाँ निराकार कुमारीको मन्दिर रहेको र अहिले त्यहाँभित्र कसैलाई प्रवेश गर्न नदिएकाले त्यो मन्दिर मासिएको आशंका गरिएको छ। भवन निर्माणका क्रममा भवनसँगै जोडिएको यो नाटेश्वर मन्दिर पनि महर्जन एसोसिएट प्रालीले नै पुनर्निर्माण गरेको हो। यो मन्दिर पुनर्निर्माण गर्दा साँगुरिएको स्थानीयहरू बताउँछन्।
पहिला उता थियो, अहिले यता सारेको। अनि यहाँबाट हेर्दाखेरि कुमारीको मन्दिर देखिन्छ होइन, यस्तो गरेर बनाइराखेको छ।
अहिले देखिरहेछ?
अहिले देखिँदैन, देखिँदैन।
अहिले देखिँदैन होइन? अनि यो मन्दिर पनि, यो नाटेश्वरको जुन मन्दिर छ होइन, त्यो पनि साँघुरो भयो ठाउँ भन्नुभएको थियो नि,
यो भयो, यो छोडिदिनुहोस्, अब बनाइसकेको चिज उनीहरूले भड्काउँदैन। हेर्नुहोस्, मिहिनेत पनि गरेको हो, यो राम्रै बनाइदिएको हो होइन, तैपनि किन दुःख दिने मान्छेलाई होइन, सुखै होस् उनीहरू, के गर्ने अब।
तर साँघुरो चाहिँ पहिलाभन्दा भएको।
साँघुरो चाहिँ भयो, अब गेट राख्नु हुँदैन यहाँ, गेट राखे ठिकै छ।
यसरी ऐतिहासिक विश्व सम्पदा क्षेत्रमाथि महर्जन बिजनेस एसोसिएट प्रालीको मनोमानी चलिरहेको छ। यस्तो मनोमानीलाई रोक्न काठमाडौँ महानगरपालिकाको कुनै चासो छैन। प्राचीन सम्पदालाई प्रत्यक्ष असर पर्ने गरी निजी भवन निर्माण गर्दा महानगरपालिका मूकदर्शक हुनु भनेको लाजमर्दो हो। व्यक्तिले व्यापारिक प्रयोजनले बनाएको भवनले नेपालको अन्तर्राष्ट्रिय छविमा असर पर्ने गरी संरचना बनाउँदा पनि मुख्य नियमनकारी निकाय किन निरीह बनिरहेको छ? किन देखे नदेखे चाहिँ गरी मौन बसिरहेको छ? यसमा ठुलै स्वार्थ पो लुकेको छ कि?
मठ मन्दिर र ऐतिहासिक महत्त्वका सम्पदा संरक्षण हाम्रो कर्तव्य हुँदा हुँदै पनि हामी त्यसैको विनाश गरेर क्षणिक लाभमा आकर्षित भइरहेका छौँ। नियम कानुन मिचेर जिम्मेवारीको ख्यालै नगरी यसरी हाम्रा सम्पदा लोप गराउँदै जाने हो भने एक दिन यो सम्पदै सम्पदाको धनी सहर मात्र मानव बस्तीमा सीमित रहनेमा दुईमत छैन। महानगरदेखि सम्पदा संरक्षणको जिम्मेवारी लिएर बसेका सम्बन्धित निकाय नै गैर जिम्मेवार बन्दै जाने हो भने जिम्मेवार चाहिँ को बन्ने? नीति नियम नै मिचेर सम्पदा ओझेलमा पार्ने काम किन भइरहेको छ? यो प्रसङ्ग एकैछिनको व्यापारिक विश्रामपछि। एउटा व्यापारीले आफ्नो व्यापारको विस्तारका नाममा अदालतको आदेश उल्लङ्घन गर्छ। आदेश गर्ने निकायहरू पत्राचारमै सीमित हुन्छन् र खुल्लम खुल्ला नीति नियमको धज्जी उडाइन्छ भने यो भन्दा ठुलो अराजकता के हुन सक्छ? हो दर्शकवृन्द, व्यापारिक कम्प्लेक्स बनाउने भन्दै बसन्तपुरको ऐतिहासिक महत्त्व नाश भइरहँदा पनि महानगरपालिका किन देख्या नदेखे गरिरहेको छ त? जवाफ कहिले र कसले दिने? के एउटा व्यापारीले अदालतको आदेश पालना गर्नु पर्दैन? आफ्नो अधिकार क्षेत्रभित्र पर्ने गैर कानुनी काम महानगरले रोक्नु पर्दैन? पुरातत्त्वको संरक्षण र प्रवर्धन गर्ने जिम्मेवारी बोकेको पुरातत्त्व विभाग किन कानमा तेल हालेर बसेको छ?
काठमाडौँ उपत्यकाभित्रका चाँगुनारायण मन्दिर, भक्तपुर दरबार क्षेत्र, स्वयम्भूनाथ स्तूपा, पशुपति क्षेत्र, पाटन दरबार क्षेत्र, हनुमान ढोका दरबार क्षेत्र, बौद्धनाथ महाचैत्य विश्व सम्पदा सूचीमा सूचीकृत रहेका छन्। यी सम्पदा क्षेत्रमा निर्माण हुने भौतिक संरचनाको छुट्टा छुट्टै मापदण्ड पुरातत्व विभागले बनाएको छ। तर मापदण्ड विपरीत काम हुँदा राज्यका जिम्मेवार निकायबाट कुनै कानुनी कारबाही हुँदैन। सर्वोच्च अदालतले काठमाडौँ महानगरपालिका, उपत्यका विकास प्राधिकरण, पुरातत्व विभाग जस्ता जिम्मेवार निकायले सम्पदा जोगाउन नलागेपछि आम नागरिकहरू नै महर्जन कम्प्लेक्सका विरुद्धमा लागेका छन्। हनुमान ढोका दरबार क्षेत्रमा बनिरहेको यो महर्जन कम्प्लेक्सले मापदण्ड विपरीत काम गर्दा पनि काठमाडौँ महानगरपालिकाले कुनै कदम चालेको छैन। भवन निर्माणका लागि स्वीकृति दिने महानगरपालिकाले मापदण्ड विपरीत बेसमेन्ट अर्थात् अन्डरग्राउन्ड बनाउने स्वीकृति किन दियो? दिएको होइन भने स्वीकृति बिना बनाइँदा कारबाही किन भएन? प्राचीन स्मारक संरक्षण ऐन 2013 मा यसरी सम्पदा नजिक जमिन खन्नेलाई 10,000 रुपैयाँसम्म जरिवाना वा 1.5 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ भन्ने उल्लेख गरिएको छ। प्राचीन सम्पदा हाम्रा राष्ट्रका गहना हुन्, तर यस्ता सम्पदाको संरक्षणमा राज्यका जिम्मेवार निकाय गम्भीर नहुने हो भने हाम्रा सम्पदा विश्व सम्पदा सूचीबाट हट्न सक्ने खतरा छ।
केही समय अगाडि तपाईँको जर्मनीलाई एउटा जर्मनीको कुन चाहिँ हेरिटेजलाई चाहिँ विश्व सम्पदाबाटै हटाइदियो, किनभने त्यहाँ चाहिँ मापदण्ड विपरीत 4 लेनको चाहिँ आकाशे पुल बन्यो। र अरू अरू ठाउँको नजिरहरू हेर्ने हो भनेदेखि यस्तै भवनको कारणले गर्दा हाम्रो सम्पदा सूचीबाट चाहिँ हट्ने खतराहरू चाहिँ छ। र हामीलाई सबभन्दा ठुलो सरोकार भएको कुरा पनि यही हो। जस्तै हाम्रो के हो भनेदेखि काठमाडौँ उपत्यकाभित्र 7वटा हेरिटेज छन् विश्व सम्पदामा, र यो 7वटा छुट्टा छुट्टै सम्पदा होइन, एउटा भ्यालीलाई एउटा जोन बनाएर चाहिँ तपाईँको 7वटालाई हामीले सूचीकृत गरे हो र एउटा हट्यो भने 7वटा हट्छ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 24 मा रहेको यो भवन कित्ता नम्बर 942 को 627.98 वर्गमिटर क्षेत्रफलमा 20 आनामा बनिरहेको छ।
सर्वोच्च अदालतले काठमाडौँ महानगरपालिका र पुरातत्व विभागलाई जिम्मेवार बनाउँदै आदेश दिए पनि महानगरपालिकाले महर्जन बिजनेस एसोसिएट प्राली विरुद्ध कुनै कदम चालेको छैन। यता अदालतको आदेश बमोजिम 35 फिटभन्दा बढी उचाइको भवन नबनाउन महर्जन एसोसिएट्स प्रालीलाई पटक पटक पत्र पठाएको पुरातत्व विभागले आफ्नो निर्देशन निर्माण पक्षले नमानेको स्वीकार गरेको छ।
हामीले चाहिँ कस्तो भन्दा काम सुरु गर्दादेखि नै पत्राचार त गरेकै हौँ हामीले। पटक पटक पनि अब यो यो बिग्रिन लाग्छ है भनेर पत्राचार चाहिँ भएको छ। पहिलादेखि नै पत्राचार चाहिँ भएको छ। अनि हाम्रो कस्तो भन्दाखेरि पत्राचार हामीले डाइरेक्ट नगरपालिकालाई नै गर्छौँ। अनि अब त्यसलाई फिल्डमा अब हेर्ने सबै गर्ने काम चाहिँ उहाँहरूबाटै हुने भएको भएर।
महर्जन कम्प्लेक्सबाट चाहिँ केही रेस्पोन्स तपाईँहरूले पाउनु भएको छ? तपाईँहरूको पत्र पठाइएपछि तपाईँहरूले?
छैन।
सर्वोच्च अदालतको फैसला कार्यान्वयन निर्देशनालयको पत्रपछि गएको फागुन 14 गते पुरातत्व विभाग, हनुमान ढोका सङ्ग्रहालय, काठमाडौँ महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गी लगायतका सरोकारवालाको टोलीले महर्जन कम्प्लेक्सको अनुगमन गरेको थियो। अनुगमनमा मापदण्ड विपरीत भवन निर्माण भएको पाइए पनि निर्माणको काम रोकिएको छैन। यसलाई रोक्ने काठमाडौँ महानगरपालिकाकै जिम्मेवारी हो। महानगरपालिकाले आफ्नो क्षेत्राधिकारभित्र रहेका संरचनाहरू अवैध भए कारबाही गर्न सक्ने भन्दै यसमा महानगरपालिका नै जिम्मेवार हुने उपत्यका विकास प्राधिकरणका नायब विकास आयुक्त दिलीप भण्डारीको भनाइ छ।
स्थानीय तहले जुन यो मापदण्ड चाहिँ बनेको छ 2064 र पछि बस्ती विकास मापदण्ड 2072, बस्ती विकास मापदण्ड 2072 र यो चाहिँ 2064 को चाहिँ भवन निर्माण मापदण्डको पूर्ण रूपमा परिपालना गर्नुपर्ने, कार्यान्वयन गर्ने जिम्मेवारी चाहिँ स्थानीय तहको हो। त्यसले गर्दाखेरि यहाँले जुन उठाउनु भएको चाहिँ कम्प्लेक्स कुरो छ, प्रष्ट रूपमा चाहिँ तपाईँको यो संरक्षित स्मारक उपक्षेत्र भनेर चाहिँ त्यहाँको चाहिँ 4 तलासम्म बनाउनु पाउने र 35 फिटसम्म मात्रै भवनको चाहिँ हाइट चाहिँ बनाउनु पाउने भनेर प्रष्ट रूपमा चाहिँ मापदण्डमा उल्लेखित भइसकेपछि र त्यो मापदण्ड अनुसार नबनेको केसमा चाहिँ नगरपालिकालाई सम्पूर्ण रूपमा चाहिँ त्यसलाई कारवाही गर्ने अधिकार चाहिँ यो यसले पनि दिएको छ, स्थानीय सरकार सञ्चालन ऐनले पनि दिएको छ।
विश्व सम्पदा सूचीमा सूचीकृत हनुमान ढोका क्षेत्रलाई हेर्न भनेर वर्षेनी लाखौं स्वदेशी तथा विदेशी पर्यटक नेपाल भित्रिने गरेका छन्। त्यसैले यस्ता प्राचीन सम्पदा संरक्षण गर्नु हामी सबैको दायित्व हो। सम्बन्धित क्षेत्र मौन रहे पनि नागरिक स्तरबाट भएको यस्ता संरक्षणको प्रयास सराहनीय छ। अदालतको फैसलाको कार्यान्वयन नगर्ने महर्जन एसोसिएट प्राली र कारबाहीको दायरामा ल्याउन नसक्ने काठमाडौँ महानगरपालिकामाथि अहिले बसन्तपुर क्षेत्र पुग्ने जो कोहीले पनि प्रश्न गर्ने गरेका छन्। यसतर्फ सरकारको सम्बन्धित निकायले उचित कदम चालोस्।
आदरणीय दर्शकवृन्द, विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्धको हाम्रो अभियानमा तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ। तपाईँका वरपर पनि यस्ता घटनाहरू घटिरहेका छन् भने हामीलाई 5010806 मा सम्पर्क गर्न सक्नुहुन्छ। हामी गर्नेछौँ त्यस्ता घटनाको पर्दाफास। हाम्रा सहकर्मी सीता शर्माले तयार पारेको मिसन न्युज आजलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।